श्री परमात्मने नमः। सर्वे जना श्रोता र सावधान भवन्तु। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवाञ्छा कल्पतरु अद्विधुर पीताम्बरधारी अकारण करुणा वरुणालय ज्ञानका सागर दयाका सागर दीन बन्धु दीननाथ परात्पर परमंगलेश्वर पराखिलेश्वर भगवान बालमुकुन्दलाल प्रभुको वाङ्मय प्रतिमूर्ति स्वरूप यो बृहन्नारदीय पुराण पुरुषोत्तम मास महात्म्य श्रवण गर्नका लागि विराजमान हुनुभएका सम्पूर्ण श्रद्धेय उपस्थित परमात्माका पियारा भगवानका भक्त माता पिता भ्राता भगिनीहरूमा सनम्र विन्ती गर्दै यसको प्रवचन हुनका लागि कल मल कफ हास्य निन्दा चिन्ता ठट्टा दीर्घ सारा व्यावहारिक वस्तुलाई परित्याग गर्दै मनमा भगवान श्री हरिलाई सम्झँदै र मुखले प्रभुको महामन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप्दै श्रवण गरिबक्सला हुने सुविधाका साथमा अब पुरुषोत्तम महिनाको महात्म्य श्रवण गरौँ। भगवान परमात्मा प्रभु श्री हरिले मलमासलाई साथमा लिएर वैकुण्ठ लोकबाट गोलोकधाम जानुभयो भन्ने कथाहरू हामीले हिजोका दिन सुनेका थियौँ। नारदले सोध्नुभयो, वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकार तद्वदसुं कृपां कृत्वा मयं शुश्रूषवे नग। हे अनङ्ग, हे मेरो भगवान, वैकुण्ठाधिपति भगवान श्री नारायणले गोलोकधाममा गएर के के कर्म गर्नुभयो त्यो सबै कुरा मलाई बताइबक्सु भनेर सोध्नु लाग्दा नारायण भगवानले भन्नुहुन्छ, यतिखेर हे नारद ऋषि, तिमी अब ध्यान दिएर सुन। कोही त्यो समयमा विष्णु भगवानले अधिमासलाई साथमा लिएर मलमासका लागि साथमा लिएर गोलोकधाम जानुभयो। गोलोकधामका माझमा पुग्दाखेरि त अत्यन्त राम्रो परम सुन्दर रहेछ। ज्योतिले त आँखा खाला जस्तो भयो। आँखा अलिअलि चिम्लँदै चिम्लँदै अलिअलि हेर्दै हेर्दै द्वारपालका साथमा पुग्नुभयो। जहाँ द्वारपालहरू थिए त्यही ठाउँमा पुगिसकेपछि द्वारपालहरूले भगवान् विष्णुको स्वागत सत्कार गरे। भित्र जान मिल्छ भन्दा भगवान् विष्णु आएको हुनाले भित्र जान मिल्छ भन्नुभयो द्वारपालहरूले। द्वारपालले त्यति भएपछि भित्र जानुभयो। गोपिनीहरूका माझमा बस्नुभएको, सिंहासनमा रहनुभएको यस्ता भगवान् श्रीकृष्णलाई देखेर दुई हात जोडेर विष्णुले प्रणाम गर्नुभयो। वन्दे कृष्ण गुणातीतं गोविन्दम एकमक्षरम। हे भगवान कृष्ण, हजुर गोविन्द भनेको हजुर हुनुहुन्छ, अव्युक्त भनेको नि हजुरै हुनुहुन्छ, अव्यय भनेको पनि हजुरै हुनुहुन्छ। गोठालाका वेशले हिँड्ने, किशोर अवस्थामा रहने, गोपिनीहरूको प्यारो, करोडौँ कामदेव जस्तै परम सुन्दर हुनुभएको, वृन्दावनमा रहने, रासलीला गर्ने, पहेँलो पिताम्बर लगाउने, रासेश्वरम भनेको रासको ईश्वर, रासमा बस्नेवाला, रासमा उल्लास गर्नेवाला, द्विभुज मुरली हस्तम, दुई हात भएको मुरली हस्तम भनेको हातमा मुरली लिने, पहेँलो पिताम्बर लिने, यस्ता प्रकारका भगवान परमात्मा प्रभु श्रीकृष्ण दामोदर भगवान हजुरका लागि कोटी कोटी प्रणाम भनेर पुकार गर्नुभयो। उहाँले भन्नुभयो त्यतिखेर भगवान कृष्णको लागि। वृन्दावनमा सधैँभरि गाईलाई डुलाउँछ, वृन्दावनमा सधैँभरि गाईलाई डुलाउँछ, 1600 गोपिनीलाई त्यसै भुलाउँछ, 1600 गोपिनीलाई त्यसै भुलाउँछ। वृन्दावनमा गएर गाई बाछा डुलाउँछ, वृन्दावनमा गएर गाई बाछा डुलाउँछ, 1600 गोपिनीलाई त्यसै भुलाउँछ, 1600 गोपिनीलाई त्यसै भुलाउँछ।
शरण आएका छौँ राधिकाका प्रियारा, आफ्ना प्यारा भक्तजनलाई गर उद्धार, आफ्ना प्यारा भक्तजनलाई गर उद्धार। तिम्रै छेउमा आएका छौँ राधिकाका प्रियारा, तिम्रै छेउमा आएका छौँ राधिकाका प्रियारा, आफ्ना प्यारा भक्तजनलाई गर उद्धार, आफ्ना प्यारा भक्तजनलाई गर उद्धार। वृन्दावनमा बजाउँछौ बंसी बाजा तिरिरी, वृन्दावनमा बजाउँछौ बंसी बाजा तिरिरी, 16,000 गोपिनीलाई नचाउँछौ, गोपिनीलाई तिरिरी। वृन्दावनको जङ्गलमा बंसी फुक्छौ तिरिरी, वृन्दावनको जङ्गलमा बंसी फुक्छौ तिरिरी, 1600 गोपिनी नाच्छन् फेरि, 1600 गोपिनी नाच्छन् फेरि, हरि हरि 1600 गोपिनी नाच्छन् फेरि, 1600 गोपिनी नाच्छन् फेरि। हरि भक्तवत्सल भगवान की। रासलीला गर्ने, रासमण्डलमा रहनेवाला, बाँसुरी बजाउनेवाला यस्ता भगवानलाई बारम्बार पुकार गर्नुभयो। जसले भगवान विष्णुले गर्नुभएको पुकारका लागि बिहान उठेर पढ्छन् भने त्यसका पाप पनि नष्ट हुन्छ। रातभरि नराम्रा सपना देखेको छ भने सपना दुस्वप्न पनि नाश हुन्छ। भक्ति भवती गोविन्दी, भगवान गोविन्दमा भक्ति लाग्छ, छोरा नाति पनाति बढ्दै बढ्दै जान्छन्। अकृति क्षयमाप्नोति, अकृति पनि क्षय हुँदै जान्छ, सत्कृति बढ्दै बढ्दै जान्छ। भगवान कृष्णको चरणालाई सम्झेर यो पुकार गर भने यस्तो प्रकारको हुन्छ भन्नुभयो। यति गरिसकेपछि भगवान विष्णु फेरि बस्नुभयो। कृष्ण भगवानका अगाडि थरथरे कामिरहेको त्यो मलमास नामको अधिमासलाई श्रीकृष्णका पाउमा भगवान विष्णुले ढोग्न पनि लाउनु भयो। भगवान श्रीकृष्णले विष्णुलाई सोध्नुभयो, यो को हो? को अयम? यो को हो? कस्मात् इहागतः, कहाँबाट यो आयो? कस्मात् रुदति गोलोके न कस्य दुःखम अस्मते, यो गोलोकमा आउँदाखेरि त कसैले पनि दुःख कष्ट पाउनु परेको छैन। गोलोकवासीहरू सम्पूर्ण आनन्दमा परेका छन्, सबैलाई आनन्द भइराखेका छ। स्वप्नमा पनि कसैले पनि नराम्रो शब्दहरू सुन्नु परेको छैन, स्वप्नमा पनि नराम्रो शब्द बोल्नु परेको छैन, यस्तो प्रकारको छ। सारा गोलोकवासी जो जो भक्त रहेका छन्, गोलोकमा बस्नेवाला सबैजना परम प्रसन्न छन्। मेरो भगवान हजुर यस्तो हुनुहुन्छ। अब गोलोकमा बसे सबैले सुख र आनन्द प्राप्त गरेका छन्। अब यो आएको मान्छे आँखा आँसु झारेर रोएको रहेछ। यो बारम्बार हुनुपर्ने काम के हो? लौ न प्रभु बताइदिन्छु भनेर भगवान कृष्णले विष्णु भगवान सम्झँदा विष्णुमा भगवानले भन्नुभयो, वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर, वृन्दावनमा बस्नेवाला हे कृष्ण मुरलीधर भगवान सुन्नु, यो अधिमास भनेको मलमास भनेको यही नै हो। यहाँ आएको कारण चाहिँ किन हो भनेदेखि यो निरीश्वर भनेको यसको आफ्नो मालिक कोही पनि छैन, दुःखको समुद्रमा डुबेर त्यही भएर आएको हो। अयम तु अधिमासस्ति व्यपेत रवि सङ्क्रम, यो चाहिँ अधिक मास हो, मलमास हो, यसको चाहिँ सूर्य सङ्क्रान्ति छैन, साह्रै मलिन भयो। यसले यसको समयमा शुभकर्म कसैले गरेनन् रे। मलमास भन्छ रे न कसैले नुहाउँदैन, दान कोही गर्दैन, मालिक यसको छैन। सबै वनस्पति लहराहरूको, मैनाहरूको, लव काष्ठहरूको, उत्तरायण दक्षिणायन जो जति छन् सबै आफ्नो मालिक भएका कारणले गर्दाखेरि उनीहरू गर्वसँग बाँचिरहेका छन्। यसलाई चाहिँ आफ्नो मालिक कोही पनि नभएको हुनाले, आफ्नो स्वामी कोही पनि नभएको हुनाले यो दुःखका समुद्रमा डुबेर मर्न भनेर तयार भइरहेको रहेछ। कोही दयालु मान्छेले भनेछन्, बाबु बल्ल बल्ल पाएको जीवन फाल्न हुँदैन हेर भनेर लगाइदिएछ। पछि भएपछि दयालुले मलाई वैकुण्ठ जान, वैकुण्ठ गएपछि दुःखै हुँदैन भनेर लगाइदिएछ र वैकुण्ठ लोक आएको छ। शरणार्थो ऋषिकेश कृपान मधुर यही भएर यो यहाँ आइसकेपछि आज शरण परेर मसँग बारम्बार अब रुन्छ कराउँछ, भगवान मैले यसको यो दुःखबाट पार तार्ने उपाय मैले जानिनँ। यसले दुःख, यसमा भएको दुःख मलाई बिसायो, मैले त्यो दुःख बोक्न नसकेर हजुरलाई बोकिदिनुहोस् भनेको। यो दुःख कष्ट हजुरले बोक्नुपर्छ भगवान। किनकि अस्तस्त्वाम आश्रित नुनम करेको निराश्रय, किनकि हजुर जस्तो सबैको शरणदाता आश्रय दिने हजुर हुनुहुन्छ। हजुरले म सक्दिनँ भन्ने कुरा छैन, मैले सोचे सक्दिनँ भन्न मिल्छ, हजुरले भन्न मिल्दैन भगवान। अर्काको दुःख सहन गर्न सक्नुहुन्न हजुरले भन्ने कुरो सारा विद्वानहरूलाई जानेका छन्। हजुरको चरण कमलमा परिसकेपछि सुन्नु पर्दैन, गर्नु पर्दैन भन्ने कुरा पनि सबैले बुझेका छन् भगवान। वेदमा त्यही कुरो लागेर लेखेको हुनाले वेद वाक्य कहिले पनि मिथ्या हुँदैन। हजुरले जे गर्नुपर्छ त्यही गरिबक्सोस्। सम्पूर्ण कुरो त्याग गरेर भगवान जीवन सफल बगाइबक्सोस्। मोर मोर नबक्तुम कदापि प्रभु सन्निधौ ठुला मान्छेको अगाडि बारम्बार भनिरहनु पनि राम्रो होइन। यति भनेर भगवान परमात्मा प्रभु विष्णु पछाडि हट्नुभयो। अब त्यसभन्दा पछाडि ऋषिहरू सोध्नुहुन्छ, प्रभु त्यसभन्दा पछाडि के के भयो भरिका कथाहरू बताएपछि गोलोकमा बस्नेहरूले के के गरे, सबैको लोकको उपकार गर्नेवाला भगवान परमात्मा प्रभु नारायणले के के गर्नुभयो सबै कुरा मलाई बताइबक्सोस् भनेर प्रार्थना गर्नुभयो ऋषिहरूले भन्ने सम्मका प्रसङ्ग यति।